यहाँ चाहिँ बिचमा यस्तो पनि रहेछ है। को आयो फेरि? जहाँ जहाँ मर ओ हो यस्तो छ। वान वे हो नि त अङ्कल, उताबाट कुदाउनु पर्छ नि त, उताबाट। 4 4 8 9 10 11 12 बाङ्रे गाडी रहेछ। राइट, गाडी पनि कुदाउ कुदाउ लाग्ने खाले क्या बाटो पनि। हेलो साथीहरूलाई, यहाँबाट चाहिँ अब नारायणगढ पुग्न चाहिँ 7 किलोमिटर बाँकी रहेछ। लगभग मलाई के लागिरहेको छ भन्दाखेरि यहाँबाट हामी चाहिँ भरतपुर नगरपालिका हो र होला, भरतपुर नगरपालिका चाहिँ यहाँ हामी चितवनको चाहिँ इन्ट्री गर्दैछौँ है। यहाँ चाहिँ लास्ट दामी रहेछ है, यतातिर ल हेर्न सक्नुहुन्छ। यहाँ दुई लेनको बाटो, उतापट्टि यो वान वे, उताको वान वे, अनि उता मेन के अरे सब बाटोको लागि चाहिँ यता र यतापट्टि दुई साइड छुट्टा छुट्टै बाटो रहेछ है। जम्मा जम्मी गरेर 2 4 6 लेनको बाटो छ है। बत्ती सत्तीहरूको पनि एकदम राम्रो व्यवस्था रहेछ यतातिर। ल यहाँ चाहिँ एकदम दामी रहेछ है। मैले यता चितवनको भरतपुर नगरपालिका चाहिँ टपमा छ अरे, मतलब भनिदिउँ न विकासको कुरामा चाहिँ एकदम अगाडि छ अरे भनेर सुनेको थिएँ होइन। जे होस् राम्रो रहेछ है, यहाँसम्म चाहिँ राम्रो छ। अहिले भर्खर इन्ट्री गर्दासम्म चाहिँ, अब त्यसपछि चाहिँ उता चाहिँ कस्तो कस्तो छ चाहिँ अब उतै अगाडि गएरै थाहा हुन्छ। हेरौँ अब के छ यतातिरको। सब कुरा दामी मेन्टेन गरेको छ है, मेन्टेन चाहिँ मेन्टेन रहेछ होइन। अब हेरौँ के छ नि यता फेरि कतिको स्पिड लिमिट पनि कति छ नि थाहा छैन है। अहिले ओभर स्पिड भएर फेरि उतातिर समात्यो भने फेरि अर्को तनाव हुन्छ। यस्तो छ। आमामामा कुदाएको र कुदाएको। हाम्रो चाहिँ बिहानदेखि हिँडेको, अहिले चाहिँ लगभग 1:45 1:43 भइसकेको छ है। यहाँसम्म आइपुग्दाखेरि चाहिँ हामीलाई टाइम चाहिँ राम्रै लाग्यो हो। 2 बजिसकेको छ, अझै यहाँबाट नि धेरै छ, 100 किलोमिटर जति टाढो होला। तर बाटो चाहिँ एकदम दामी रहेछ है, पुरै व्यवस्थित होइन। लाइट साइटको पनि सब छ क्या, के चाहिँ छैन यहाँ, सबै कुरा छ क्या। मैले अघि अगाडि अगाडि हेटौँडा हुँदै आएको बाटोहरू चाहिँ देखाउन पाएन, दुःख लाग्यो। पानी पर्थ्यो, के गर्नु, पानी परेपछि पानी यो रेनकोट सेनकोट सब लाउनु पऱ्यो, झ्याउ हुँदा झ्याउ हुने, अनि फेरि यता भिज्छ नि त, पानीको थोपाहरू पर्छ, अनि त्यसपछि भिडियो राम्रो आउँदैन। त्यही भएर मैले कता जाने? हँ सिधै हो ल है। यहाँ चाहिँ बिच चोकमा आइसकेको छ हामी। देखो मगर प्यार छ अरे, जिन्दगी रही तो फिर मिलेंगे। ल है, लास्ट व्यवस्थित रहेछ क्या होइन, लास्ट सफा पनि रहेछ है। मलाई यहाँ भरतपुर आएर चाहिँ ल यहाँ फेरि घोडासोडा पनि रहेछ है। कस्तो हुन्छ नि त, दामी फिल आइरहेछ क्या। बाहिर छुट्टै नयाँ ठाउँमा आए जस्तो हुन्छ नि त, विदेशी टाइपको फिलिङ्स आइरहेछ क्या। रोड सफाले पनि, रोड अलिक होइन व्यवस्थित हिसाबले पनि कति कुरा फरक पार्दो रहेछ क्या। ल हेर्नु सक्नुहुन्छ कस्तो दामी छ क्या। राइट, गाडी पनि कुदाउ कुदाउ लाग्ने खाले क्या बाटो पनि यसो हेर्दाखेरि पनि। है यहाँ चाहिँ केही भएको रहेछ है, खुसी लाग्यो। चितवनमा यस्तो पनि विकसित भएको रहेछ, यस्तो राम्रो बनाएको रहेछ भनेर चाहिँ होइन सुनेको थिएँ म आफै, प्रत्यक्ष चाहिँ आएको थिएन होइन। अब न्युजहरू खासै हेर्नु छोडियो, यहाँको ऊहरू चाहिँ धेरै कम हेरिन्थ्यो क्या।
तर यहाँ आफै आएर यो यहाँनिर गाडी कुदाउँदाखेरिको मजै बेग्लै रहेछ। फेरि ल यहाँ अङ्कल फेरि आफ्नै चिलमा छ ल, यस्तो छ वान वे हो नि त अङ्कल, उताबाट कुदाउनु पर्छ नि त उताबाट। यस्तो छ हालत अब के भन्नु त, भन्ने के भन्ने के नभन्ने के नभन्ने। एउटा यो तार म्यानेजमेन्ट चाहिँ भयो भने चाहिँ अझै बेटर दामी हुने रहेछ क्या। हल्का यो अब तार चाहिँ अलिक म्यानेजमेन्ट गर्न बाँकी रहेछ यहाँनिर। अब एउटा त्यति एउटा तार म्यानेजमेन्ट भइदियो भने त बस के चाहियो अरू होइन त। को आयो फेरि, जहाँ जहाँ मर, ओ हतार पऱ्यो। ऊ आमामा फेरि यहाँ बाघ, आमामा बाघ त ल बाघले स्वागत गर्छ नि त यहाँ त। यता के एयरपोर्ट हो कि के हो, के थाहा नै पाइनँ मैले त। फर्स्ट टाइम आउँदैछु यहाँ, के कस्तो नियम हो केही थाहा नै छैन क्या अत्तपत्त। कता ठेडी यहाँ चाहिँ बिचमा यस्तो पनि रहेछ है। कति पाङ्रे गाडी हो यो? 4 4 8 9 10 11 12 पाङ्रे गाडी रहेछ। 12 पाङ्रे गाडी रहेछ। लास्ट व्यवस्थित रहेछ है, खुसी लाग्यो। म कुनै समय यो बाटो पनि हिँडेको छु जस्तो लाग्छ है मलाई, ठ्याक्कै याद छैन। कहाँ कतै जाँदाखेरि यो बाटो हिँडेको छु कि जस्तो लागिरहेको छ मलाई, राम्रोसँग याद छैन। तर मान्छेहरू के हो यहाँ रोड क्रस गर्न बसिरहेको क्या, जेब्रा क्रसिङमा गएर गर्नुपर्ने। अब के हो मान्छेलाई हतार पऱ्यो हुन्छ, चलिदिन्छन् अब। ल दामी रहेछ है रोड चाहिँ, भर्खर भर्खर बनाएर ताजा ताजा हो कि जस्तै लागिरहेको छ नि। ल ल ल यहाँ फेरि के हो, छुट्टै आइटम चल्नु खोजिरहेको छ कि क्या? खै मेरो भाइ राजा कता गयो? हँ कता गयो त्यो? छैन त केटो। ए ऊ उहाँ अगाडि पुगिसकेको छ, म चाहिँ फेरि यता पछाडि खोजेर बसिरहेको नि। म उता खोजेर बसिरहेको, ऊ त हिँडिसकेको छ। यहाँ चाहिँ हल्का मिसअन्डरस्ट्यान्डिङ भइदिरहेको क्या, भाइ चाहिँ अगाडि पछाडि अगाडि हिँडिसकेको छ पछाडिबाट आएर पनि, अनि म चाहिँ पुरै पछाडि खोजिरहेको कता गयो भनेर कन्फ्युज भइदिरहेको भने। यो सायद यता बुटवल जाने बाटो सिधै क्रस गर्छ कि क्या जस्तो लाग्यो, यो बिचबाट चितवन यो भरतपुरको यो मेन रिङ रोडबाट सिधै सिधै जान्छ जस्तो छ, त्यस्तै लाग्यो। ल यो अटोले पनि के हो यहाँदेखि कसलै कल्ला छैन। मेरो भाइ चाहिँ फेरि उहाँ पुगिसकेको छ क्या, मेरो भाइलाई उ गर्नुपर्छ, साइलेट वाला त कहाँ हिँड्यो दिदी।
ल है दामी रहेछ ल भरतपुर नगरपालिका चाहिँ। रोड चाहिँ दामी रहेछ, अरू चाहिँ यस्तै त्यस्तै हो है। तारहरू भनेको यस्तै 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 हो, अलिअलि भइ नै हाल्छ। ट्राफिकहरू चाहिँ खासै त्यति रहेन रहेछ है। बाटो ठुलो छ, सबैले मिलाएर गाडी कुदाउँदो रहेछ नि यतातिर भनौँ न खास गरी। अरू त के भन्न सकिन्छ र, मिलाएर गाडी कुदाउने रहेछ यतातिरको मान्छेहरूले। ट्राफिकको त्यति जरुरत पनि रहेन रहेछ। बजार चाहिँ ठुलै छ होइन, यत्रो ठुलो छ त्यही पनि खासै नचाहिने रहेछ क्या। मान्छेले आफैले व्यवस्थित भएर मिलाएर चलायो भने चाहिँ चाहिने हो र होइन। कहाँ जाने हो हामी? अत्तरिया, सुर्खेत। म टुवा परिहालेँ होइन, अब सोध्नु पऱ्यो।